धन्यवाद कार्यक्रम सञ्चालक भाइ। तमु ल्होसार कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष एवं काठमाडौँ उपत्यका प्रमुख लोकबहादुर गुरुङज्यू, आजका प्रमुख आतिथ्य ग्रहण गरिबस्नुभएका प्रमुख अतिथि माननीय उपप्रधान तथा सहरी विकास मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता आदरणीय दाजु प्रकाशमान सिंहज्यू, प्रतिनिधि सभाका सदस्य एवं पूर्व मन्त्री तथा यस संस्थाका सल्लाहकार मान्य सीता गुरुङज्यू, त्यस्तै गरी आदिवासी जनजाति आयोग तथा प्राकृतिक स्रोत आयोगका मान्य सदस्यज्यूहरू, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, त्यस्तै गरी गण्डकी विश्वविद्यालयका कुलपति तथा यस संस्थाका संस्थापक अध्यक्ष गणेशमान गुरुङज्यू, विभिन्न पार्टीका सचिव एवं उपसभापति एवं अन्य प्रतिनिधिज्यूहरू, त्यस्तै गरी मैले धेरै सम्बोधनलाई लम्ब्याउन चाहिनँ, सबै मैले असाध्यै सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, पूर्व मन्त्रीज्यूहरू, पूर्व आयुक्त साहबहरू, त्यस्तै गरेर आइजिबी साहबहरू र हाम्रो बाहिरबाट आउनुभएका पाहुना शेष घलेज्यू लगायत ड्यासमा विराजमान हुनुभएका विशिष्ट अतिथिज्यूहरू, सम्मानित हुन आउनुभएका व्यक्तिहरू, तमिउलाका विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरूमा र यो हाम्रो तमु ल्होसार 81लाई सफल बनाउन पाल्नुभएका सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त आशिमाला छ्याजालो नमस्ते टक्राउन चाहे छ्याजालो। यहाँहरू सबैमा सर्वप्रथम मैले 2081 सालको ल्होसार पर्वको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका तम्मु तथा गैर तम्मुहरू सबैमा सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको शुभकामना टक्र्याउँदै आज हाम्रा प्रमुख आतिथ्य ग्रहण गरिबस्नुभएका नेपाल सरकारका उपप्रधानमन्त्रीज्यू मार्फत तम्मुहरूलाई लागेका तम्मुहरूको विषयवस्तुमा बोल्नुपर्ने दुई तिनवटा छोटो कुरा मात्रै राख्न अनुमति चाहेँ। विशेष गरेर समय अभावको कारणले आज तम्मुहरूले आफ्नो सबैभन्दा महत्त्वपूर्ण पर्व ल्होसार पर्व मनाइरहँदा नेपाल सरकारले सार्वजनिक रूपमा नै सार्वजनिक बिदा घोषणा गरेको दिनमा पनि केही कलेज र केही स्कुलहरूले परीक्षा राखिदिनु हुनु भएकोले त्यो प्रति हाम्रो ध्यान आकर्षण भएको छ। यदि सरकारले दिएको बिदालाई पनि नमानेर अन्य विद्यार्थीहरूलाई मर्का परेको छैन होला, तर तम्मु विद्यार्थीहरू जसले आफ्नो महान पर्व मनाउन समेत वञ्चित हुनुपर्ने अवस्था आइपुगेको हुनाले म एउटा प्रश्न गर्न चाहन्छु, उहाँहरूले दसैँमा वैशाख 1 गते परीक्षा राख्नुहुन्छ कि हुँदैन? यदि राख्नुहुन्छ भने हामी सहमत छौँ, अन्यथा आज यसै मञ्चबाट आगामी दिनहरूमा पनि यस्तो किसिमको क्रियाकलाप स्कुल तथा कलेजहरूले राखेमा हामी त्यसतर्फ के कस्तो कारवाही गर्नुपर्छ यो सूचना मार्फत हामीले सचेत गराएका छौँ। यदि अटेर गर्नुभयो भने नेपाल सरकारले नै पहिलो उहाँहरूलाई केही कडाभन्दा कडा कारवाही गरोस्, आफ्नो पर्व पनि मनाउन नपाउने हामीले। र दोस्रो कुरो, सम्पूर्ण आदिवासी जनजातिहरूको मर्कामा परेको विषय उप प्रधानमन्त्रीज्यू मार्फत मैले निवेदन गर्न चाहेँ। नेपालको संविधानले आदिवासी जनजातिलाई कोटा छुटिएको छ, तर अहिलेसम्म लोकसेवा आयोगले नमान्नुको कारण के हो? त्यसमा नियम नीति के बनाउनु बाँकी छ? यहाँ मार्फत नेपाल सरकारले अगाडि बढेर त्यसलाई यथाशीघ्र चाँडो अब आदिवासी जनजातिहरूले लोकसेवा आयोगमा जाँदै गर्दा उहाँहरूले सुरक्षित सिटमा परीक्षा दिन पाउने व्यवस्था मिलाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र साथै सूचीकृत गरिसकिएको छ कि नेपालमा 59 जाति आदिवासी जनजाति हुन् भनेर। तैपनि आज अन्य क्षेत्रमा सैनिक, आर्मी कुनै पनि जागिर खान जाँदा नागरिकतामा गुरुङ छ, तामाङ छ, भोटे छ, लेप्चा छ, अनि त्यसलाई फेरि त आदिवासी होस् कि होइनस् भनेर प्रमाणीकरण गर्नको लागि सिडिओ साहबकहाँ जानुपर्ने, जातीय संस्थामा जानुपर्ने, यसबाट मुक्ति कहिले पाउन सकिन्छ? नेपाल सरकारले यसप्रति ध्यान दियोस् भन्ने मैले अनुरोध गर्न चाहेँ। र साथै धेरै बोल्न चाहिनँ, हाम्रो क्रमभङ्ग हुने यो साल भएको छ, किनभने राष्ट्रपति प्रधानमन्त्रीज्यूहरूले आएर हाम्रो लोसार पर्वको प्रमुख आतिथ्य ग्रहण गर्ने हिजोसम्मको नियम थियो, त्यसको क्रमभङ्ग भएको छ। किनभने हामीले सुन्यौँ, तर मेरै कानले सुनेको छैन। प्रधानमन्त्रीज्यूलाई कता कता सुरक्षाको कमीले गर्दा आउन नसक्ने हो कि भन्ने जस्तो हामीले सुन्यौँ। यो गुरुङहरूको कार्यक्रम हो। देशको सुरक्षाको लागि छातीमा गोली थाप्न तयार हुने वीर गुरुङहरू विदेशमा गएर जागिर खाएको भरमा त्यो देशलाई बचाउन चाहने गुरुङहरू आफ्नो देशको प्रधानमन्त्रीको सुरक्षा दिन सक्दैन भन्ने जस्तो एउटा कपिकल्पित आरोपमाथि खण्डन गर्न चाहन्छु। हामी तयार थियौँ सुरक्षा दिनको लागि, पाउन सक्नु भएन। हाम्रो उप प्रधानमन्त्रीज्यू प्रकाशमान सिंहज्यूले ठुलो विशाल छाती बनाएर हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि अति नै व्यस्त समय रहँदा रहँदै पनि उहाँले त्यो व्यस्ततालाई थाँती राखेर अन्य कार्यक्रमलाई पन्चाएर आज हामी सम्पूर्ण गुरुङहरूको लागि जुन बहुमूल्य समय दिएर हामीलाई आज यो कार्यक्रम सफल बनाउने मौका दिनुभयो, त्यसको लागि तमू ह्युल छोजधी गुरुङ राष्ट्रिय परिषद र यो लोसार आयोजक समिति र मेरो व्यक्तिगत तर्फबाट उहाँप्रति आभार प्रकट गर्दै उहाँप्रति हामी ऋणी भएको मैले अनुरोध गर्न चाहेँ। विशेष गरेर साँच्चै भन्नुपर्दा हामी गुरुङहरूलाई कहिलेकाहीँ दुःख पनि लाग्छ। हामी 13 देखि 3 दिनसम्म यो लोसार पर्वलाई मनाउने गर्छौँ। नेपाल सरकारलाई हामीले पटक पटक भन्यौँ, अन्य धर्मावलम्बीहरूले पाए जस्तै 7 दिन, 10 दिन, 15 दिन हामीलाई बिदा चाहिँदैन, 3 दिन बिदा गरिदिनुहोस् भनेर विनम्र अनुरोध गऱ्यौँ। पहिलोपल्ट गिरिजाबाबु प्रधानमन्त्री हुँदा एक दिनको बिदा स्वीकृत गरिदिनु भयो। तत्पश्चात आएर 2-4 वर्षपछि अर्को प्रधानमन्त्रीजी, मैले नाम लिन चाहिनँ, उहाँले बिदा नै कटौती गरिदिनु भयो। फेरि आएर हामीले एक दिनका बिदा प्राप्त गरेका छौँ। म नेपाल सरकारको उप प्रधानमन्त्रीज्यूलाई के निवेदन गर्न चाहन्छु भने आउँदा दिनमा यी आदिवासी जनजाति मध्येका एउटा पिछडिएको जाति गुरुङहरूले आफ्नो पर्वलाई कमसेकम 3 दिनसम्म हर्ष उल्लासका साथ मनाउनको लागि बिदा पाउनु पर्यो र सँगै अन्य धर्मावलम्बीहरूको पूजापाठ गर्ने बेलामा, चाडपर्व मनाउने बेलामा नेपाल सरकारबाट पैसा जाने गर्छ, तर जनजातिहरूको कुनै पनि कार्यक्रममा कतैबाट नेपाल सरकारबाट सहयोग भएको देखिन्न। त्यस कारणले मैले निवेदन गर्न चाहेँ, आउँदा दिनहरूबाट कमसेकम पैसा भएको मान्यज्यूहरूले अथवा उहाँको कार्यकर्ताहरूले औषधि उपचार गर्ने व्यक्तिगत खर्च पाउँछ भने यो एउटा यत्रो समूहले आफ्नो धर्ममा चाडपर्व मनाउँदै गर्दा त्यो मध्येको केही अंश रकम किन पाउन सक्दैन, यो मैले नेपाल सरकारलाई प्रश्न राख्न चाहेँ। अहिले हामीले जहिले पनि केही कार्यक्रम गर्नुपर्दा फेरि दिए नै भनेको होइन है। गिरिजाप्रसाद कोइरालाजीको पालोमा हामीलाई पहिलोपल्ट 25 लाख रुपियाँ दिनुभएको थियो, त्यसपछि सुशील कोइरालाजीले 20 लाख दिनुभएको थियो, त्यसपछिका प्रधानमन्त्रीज्यूहरूले पनि दिने प्रतिबद्धता जाहेर गर्नुभयो। कति तम्बुहरूले भनेका होलान् गुरुङको अध्यक्षले किन ल्याउन सकेन प्रधानमन्त्रीले दिन्छु भनेको पैसा। प्रधानमन्त्रीज्यू सायद दिन तयार हुनुहुन्थ्यो। ब्युरोक्रेसीहरूले भेट्नै नदिने, हामीलाई पुग्नै नदिने, तोक लगाएर ल्याइदिने, प्रधानमन्त्रीज्यूलाई भेट्न नदिने, त्यसै कारणले गर्दा रोकिएको हो। त्यस कारणले गर्दा यो साल हामीले हाम्रो उप प्रधानमन्त्रीज्यूलाई रकमको माग पनि गरेका छैनौँ। यो हामीले चाहिएर भनेको होइन, यो देश सबैको साझा हो, हामी सबै यो देशका वासी हौँ, नागरिक हौँ।
त्यस कारणले सम्पूर्ण अन्य नागरिकले पाए सरहको अधिकार हामीले नै पाउनुपर्छ भन्ने मात्र निवेदन गर्न चाहेको। यिनै कुरा राख्दै हाम्रो प्रमुख अतिथिको ज्यूको अति व्यस्त समय छ भन्नुभएको छ, त्यस कारणले गर्दा मेरो आफ्नो भनाइहरूलाई अब अन्त गर्नुभन्दा अगाडि पुनः एकपल्ट सबैमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तम्मु गैर तम्मु सबैलाई सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना गर्दै आशीमाला भन्दै यहाँ सबैलाई छ्याजालो टक्राउँदै बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद ग्यासजी।